समयको परिवर्तन र विकासको प्रवाहसँगै नेपालमा पुँजी बजार पनि गतिशील बन्दै गएको छ। पुँजी बजारको समग्र विकास गतिलाई पछ्याउने क्रममा नेपाल स्टक एक्सचेन्ज लिमिटेडले भौतिक तथा प्राविधिक पूर्वाधार र नीतिगत सुधारलाई प्राथमिकतामा राखेको छ। यसले सेयर बजारमा लगानी मैत्री वातावरण सृजना गरी बजार विस्तारमा योगदान पुगेको छ। स्टक एक्सचेन्ज स्थापना यता अहिलेसम्म झण्डै 10 लाख लगानीकर्ताहरूले धितोपत्रमा लगानी गरी पुँजी परिचालन गरेर बजारलाई चलायमान बनाएका छन्। नेपाल स्टक एक्सचेन्जको इतिहास झण्डै 4 दशक लामो छ। धितोपत्र बजारको सञ्चालन र आन्तरिक पुँजी परिचालन गरी पुँजी बजारको विकास गर्ने उद्देश्यले 2033 साल असार 12 गते सेक्युरिटी खरिद बिक्री केन्द्रको स्थापना भयो। स्थापना हुँदा अधिकृत पुँजी 2 करोड रुपियाँ, जारी पुँजी 57 लाख र चुक्ता पुँजी 56,19,000 रुपियाँ रहेको थियो। यो केन्द्र 2050 साल जेठ 13 मा नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेमा परिणत भयो। अहिलेको पुँजी संरचना अधिकृत पुँजी 30 करोड रुपियाँ, जारी पुँजी 30 करोड र चुक्ता पुँजी 30 करोड रुपियाँ छ। संस्थागत संरचना हेर्ने हो भने एक्सचेन्जको बोर्डमा अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, एनआइडिसी डेभलपमेन्ट ब्याङ्क तथा स्टक एक्सचेन्ज बोर्डका महाप्रबन्धक सहितको सञ्चालक समिति रहने व्यवस्था छ। स्टक एक्सचेन्ज मार्फत धितोपत्रको औपचारिक खरिद बिक्री भने 2050 साल माघ 30 गतेबाट भयो। सँगसँगै नेप्से परिसूचक गणना समेत सुरु भयो। स्थापनाका समयमा नेपाल स्टक एक्सचेन्जले 25 जना दलाल र 5 जना बजार निर्माताबाट काम सुरु गरेको थियो। अहिले 50 ब्रोकर छन्। काठमाडौँ उपत्यका बाहिर पोखरा, नारायणगढ, बुटवल, धनगढी, वीरगञ्ज, धरान र विराटनगरबाट पनि ब्रोकरका शाखा रिमोट वर्क स्टेसन RWS मार्फत सेयर किनबेच सेवा उपलब्ध छ। नेपालगञ्जबाट पनि छिट्टै यस्तो सेवा सुरु हुँदैछ। स्टक एक्सचेन्जमा कारोबारका लागि 232 कम्पनीहरू सूचीकरण भएका छन्। हरेक वर्ष स्टक एक्सचेन्जले सूचीकृत कम्पनीहरूको नवीकरण तथा वर्गीकरण गर्छ। 2063 साल असोज 10 गतेबाट बजारमा हुने अस्वाभाविक उतार चढावलाई सन्तुलनमा राख्न सेयर कारोबारमा सीमित रूपमा सर्किट ब्रेकर लगाउन थालियो। पछि पुरै बजारमा सर्किट ब्रेकर लगाउन थालियो। त्यसै वर्ष 2063 साल मङ्सिर महिनादेखि स्टक एक्सचेन्जमा सरकारी ऋण पत्रको कारोबार सुरु भयो। स्थापनादेखि नै बोलकबोल प्रथा अर्थात् खुला रूपमा चिच्याएर बोली लगाउने प्रणालीबाट कारोबार भइरहेको नेप्सेमा 2064 भदौ 7 गतेबाट कम्प्युटरकृत कारोबार सुरु भयो। त्यसको एक महिनामै 2064 असोज महिनाबाटै वाइड एरिया नेटवर्क मार्फत कारोबार सुरु भयो। यसबाट बजार थप लगानीकर्ता मैत्री तथा आधुनिक पूर्वाधारसँग जोडिन पुग्यो। त्यसको केही महिनापछि 2064 मङ्सिर 12 गतेबाट सेयर कारोबार विवरण इन्टरनेटबाट प्रत्यक्ष दिन थालियो। यसले लगानीकर्ताहरूलाई आआफ्नै घर तथा ब्रोकर कार्यालयमा बसेर कारोबार हेरी तत्काल निर्णय लिन सजिलो भयो। 2065 जेठ 13 गतेबाट नेपाल स्टक एक्सचेन्जमा सूचीकृत हुन नसकेका र सूचीकरणबाट हटाइएका कम्पनीको सेयर कारोबारका लागि अलग्गै बजार ओभर the काउन्टरको पनि सुरुवात भयो। सँगसँगै 2065 भदौ 8 गतेबाट नेप्से फ्लोट परिसूचकको गणना सुरु भयो। सेयर कारोबारलाई देशव्यापी विस्तार गरी लगानीमा विविधता ल्याउन 2067 फागुन 12 गतेबाट उपत्यका बाहिरबाट समेत सेयर किनबेचको काम सुरु भयो।
धितोपत्र कारोबारमा राफसाफ तथा नामसारी लगायतका कामलाई पारदर्शिता, विश्वसनीयता तथा अत्याधुनिक प्रविधिमा लैजान नेपाल स्टक एक्सचेन्ज अन्तर्गत छुट्टै कम्पनी केन्द्रीय निक्षेप तथा क्लियरिङ कम्पनी स्थापना भई सञ्चालनमा छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी मध्ये अधिकांश कम्पनीले धितोपत्र अभौतिकीकरणका लागि सम्झौता गरेका छन्। पुँजी बजारको आधुनिकीकरणको प्रक्रियालाई अघि बढाउन यसले ठूलो सहयोग पुगेको छ। सेयर बजारलाई आधुनिकीकरण गर्दै थप लगानी मैत्री वातावरण बनाउन स्टक एक्सचेन्ज अगाडि बढिरहेको छ।
सिडिएस सञ्चालनको लागि संस्थागत नीतिगत सबै संरचनाहरू तयार भइसकेका छन्। अब हामी सबै कम्पनीहरूलाई पूर्ण रूपमा चाहिँ सबै सेयरहरू डिमार्केटाइजेसन गराउँछौँ। डिमार्केटाइजेसन गराइसके पश्चात हामी चाहिँ सबै कम्पनीहरू सहज र सुरक्षित तरिकाले हामी चाहिँ कारोबार गर्न अवसर गराउँछौँ।
दोस्रो बजार अर्थात् नेपाल स्टक एक्सचेन्ज मार्फत कारोबार कसरी हुन्छ? प्राथमिक बजारमा खरिद गरेको धितोपत्र किनबेच गर्न दोस्रो बजार पुग्नै पर्छ, जहाँ त्यस्तो धितोपत्र किनबेचका लागि लगानीकर्ताहरू तम तयार हुन्छन्। दोस्रो बजारका रूपमा एकमात्र कम्पनी नेपाल स्टक एक्सचेन्ज रहेको छ। अनुमति प्राप्त सेयर ब्रोकर मार्फत धितोपत्र खरिद बिक्रीका लागि स्टक एक्सचेन्जले व्यवस्था मिलाएको छ। कुनै पनि धितोपत्रको खरिद बिक्री गर्नु परेमा धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त ब्रोकर कम्पनीमा गएर खरिद बिक्री सम्बन्धी आदेश दिनुपर्छ। खरिद बिक्री आदेश प्रक्रिया अनुसार ब्रोकरहरूले किनबेच गर्छन्। ब्रोकरलाई खरिद बिक्री आदेश दिँदा 10 रुपियाँ अंकित मूल्य भएका सेयरको हकमा कम्तीमा 100 रुपियाँ र 100 रुपियाँ अंकित मूल्य भएका सेयरको हकमा 10 कित्ता सेयरको लागि लिखित आदेश दिनुपर्छ। लगानीकर्ताले धितोपत्र खरिद बिक्री गर्न ब्रोकरको कार्यालयमा पुगेर खरिद बिक्री फारममा आवश्यक कम्पनीको नाम, सेयर संख्या र मूल्य उल्लेख गर्नुपर्छ। दोस्रो बजारमा भएका कारोबारको सूचना लगानीकर्ताले नियमित रूपमा लिनुपर्छ। बजारमा पर्याप्त सूचना होस् र लगानीकर्ताले समयमै सही सूचना लिन सकुन् भन्ने उद्देश्यले नेपाल स्टक एक्सचेन्जको वेबसाइट www.nepalstock.com.np मा कारोबारको प्रत्यक्ष विवरण हेर्न सकिन्छ। यसमा कारोबार हुँदाको घटबढ मूल्यसहित बजारका अधिकतम विवरणहरू राखिएको हुन्छ। स्टक एक्सचेन्जले सूचीकृत कम्पनीका आवश्यक विवरणहरूदेखि स्टक एक्सचेन्जका आधिकारिक निर्देशन तथा निर्णयहरू पनि यो वेबसाइटमा देख्न सकिन्छ। सूचना प्रविधिको अधिकतम प्रयोग गर्न भर्खरै नेप्सेले मोबाइल एप्लिकेसन पनि ल्याएको छ। गुगल प्ले स्टोरमा गई नेप्से मोबाइल एप्लिकेसन डाउनलोड गर्न सकिन्छ। नेप्से एपमा बजारका ताजा विवरणहरू प्रत्यक्ष हेर्न सकिन्छ। सेयरमा लगानी गर्दा केही जान्नै पर्ने कुराहरू छन्। नेपाल स्टक एक्सचेन्जको वेबसाइट, जानकारी सम्बन्धी बुकलेट तथा कम्पनीका विवरण पत्रहरू हेरेर सेयर सम्बन्धी जानकारी लिन सकिन्छ।
हामी 2064 सालभन्दा अगाडिसम्म ओभर सिस्टमबाट हामी कारोबार गरिरहेका थियौँ। 2064 सालपछि हामीले चाहिँ सेमी अटोमेटेड ट्रेडिङ सिस्टम मार्फत कारोबार गरिरहेका छौँ र अब चाहिँ हामी फुल्ली अटोमेटेड अनलाइन ट्रेडिङ सिस्टम विकास गर्नको लागि अध्ययन भइसकेको छ र यो अध्ययन पश्चात चाहिँ फुल्ली अटोमेटेड अनलाइन ट्रेडिङ सिस्टम लागू हुन्छ र हामीले भेन्डर सेलेक्सनको प्रक्रियामा छौँ र चाहिँ भेन्डर सेलेक्सन भइसकेपछि जब त्यो हामी अध्ययन गर्छौँ त्यतिखेर चाहिँ जब यो सिस्टम लागू हुन्छ त्यसपछि चाहिँ लगानीकर्ताहरूले ल्यापटप र मोबाइलबाट चाहिँ कारोबार गर्छ।
सेयर खरिद गर्दा नै लगानीकर्ता कम्पनीको अंशदार हुन्छ। सेयरले कम्पनीको नाफा नोक्सानीमा सहभागी हुने अवसर दिलाउँछ। सेयर कम्पनीको पनि पुँजीको हिस्सा भएकाले यसमा भएको लगानीले राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्छ।
सेयरमा गरेको लगानीबाट पुँजीगत लाभ, नाफाबाट प्राप्त हुने लाभांश, बोनस सेयर, हकप्रद सेयर, धितो राखेर कर्जा लिन सकिने लगायतका फाइदाहरू हुन्छन्। तर सेयर लगानीमा त्यत्तिकै जोखिम पनि हुन्छ। लगानीकर्ताले खरिद गरेको सेयरको मूल्य सधैँ बढ्छ वा सबै कम्पनीले लाभांश दिन्छन् भन्ने सुनिश्चित हुँदैन। तर पनि जोखिम व्यवस्थापन गर्ने धेरै उपायहरू पनि छन्। लगानीलाई सेयर लगायत अन्य धितोपत्रमा विविधीकरण गर्न सकिन्छ र लगानी गर्दा विभिन्न क्षेत्र र कम्पनीहरू रोजेर लगानी व्यवस्थापनका उपायहरू अपनाउनुपर्छ। यसबाहेक लगानी गर्दा कारोबार जोखिममा पनि ध्यान पुर्याउनुपर्छ। बिक्री गरेको धितोपत्रको रकम वा खरिद गरेको धितोपत्रको प्रमाणपत्र र कागजात प्राप्त हुन सकेन या कागज रहित डिम्याट प्रणालीबाट भएको कारोबारमा खातामा रकम जम्मा नहुने समस्या देखिएमा यसलाई कारोबार जोखिम भनिन्छ। यो अवस्था सृजना भए लगानीकर्ताले स्टक एक्सचेन्जमा सम्पर्क राख्नुपर्छ। यस्तो जोखिमबाट बस्न धितोपत्र खरिद वा बिक्री गर्न आदेश दिनुअघि ब्रोकर कम्पनीको वित्तीय स्थिति लगायत विश्वसनीयताबारे जानकारी लिनुपर्छ। धितोपत्र बजार मेरो वचन मेरो दायित्व, my word is my bond भन्ने सिद्धान्तमा आधारित भएको हुँदा लगानीकर्ताले धितोपत्र खरिद वा बिक्री गर्न आदेशपत्र दिए अनुसार ब्रोकर कम्पनीले धितोपत्र खरिद वा बिक्री भएको जानकारी दिएपछि त्यसको राफसाफ प्रक्रियामा गइहाल्नुपर्छ। तर समयमै खरिद मूल्य या धितोपत्रको कागजात नदिई त्यसबाट कारोबार जोखिम सृजना भई कसैलाई पनि नोक्सानी भएमा त्यसको जिम्मेवारी या दायित्व स्वयं लगानीकर्ताले बेहोर्नुपर्छ। धितोपत्र खरिद वा बिक्री गर्न ब्रोकर कम्पनीले आदेशपत्र बुझाएपछि सो बमोजिम ब्रोकर कम्पनीले कारोबार गरे नगरेको बारे सो आदेशपत्रमा रहेको म्यादभित्रै या म्याद सकिए लगत्तै ब्रोकर कम्पनी र स्टक एक्सचेन्जमा सम्पर्क राखी यथार्थ जानकारी लिनुपर्छ। यसरी कुनै पनि धितोपत्र खरिद वा बिक्री गर्न दिएको आदेशपत्र दिएको ब्रोकर कम्पनी र लगानीकर्ताबीच कुनै समस्या भए स्टक एक्सचेन्जको सुपरिवेक्षण शाखामा सम्पर्क राखी निवेदन दिनुपर्छ। यस्तो निवेदन परेपछि स्टक एक्सचेन्जले समस्या समाधान गर्न आफै र सरोकारवालाहरूको समन्वयमा अधिकतम प्रयास गर्छ।